दर्शकवृन्द, तपाईहरुमाझ आज एउटा एनिमल गट ट्यालेन्ट भिडियो लिएर आएको छौँ, जहाँ यो एउटा सानो कुकुर छ।
उता त
उसले यो जिन्दगीहरू भन्ने गीत सुनेपछि बेग्लै प्रतिक्रिया दिन तयार हुन्छ र अरू कुनै पनि गीतहरू सुन्यो भने उसले कुनै पनि प्रतिक्रिया जनाउँदैन। यसको मतलब ऊ चुपचाप बस्छ र त्यो जुन जिन्दगी भन्ने गीत बजेपछि ऊ कराउन थाल्छ, भुक्न थाल्छ, रुन थाल्छ।
फोन आयो।
भिडियो हेर्नुहोस्।
अर्को गाना सुनाउ त।
ल नबजा भन्छ। ल
अर्को गीत बजाउनु त अब
सुत्दा त साह्रै मजाले गर्थ्यो। ल उता
छोडिदिनु न, छोडिदिनु।
के गर्दैन, के वास्तै गर्दैन, अर्को साँच्चै वास्तै गर्दैन। यो त उहाँ म अब टोइलेट गएको हुन्छ होइन, लिसन बज्दै हुन्छ, अनि आएर मोबाइल यसरी थिच्दै हान्छ। खुन्ता हाँस उठ्थ्यो एक्लै हुँदा
यो गीत बज्दाखेरि चाहिँ आएर सुन्छ।
सुन्छ होइन, कुद्दै जहाँ कहाँ मोबाइल छ अनि आएर
दर्शकबिन, यो कुकुरको पनि अनौठो एउटा गड ट्यालेन्टै छ है। अघि जुन बजेको थियो गाना, त्यो सुनेर चाहिँ एकदम उसले प्रतिक्रिया दिइहाल्ने, रुने खालको देखाउँछ। तर अरू गाना सुनायो भने उसले अब खासै वास्तै गर्दैन।
ल पप्पी ह्याप्पी,
अचम्म लाग्दछ। प्लिज फेरि पनि एकपटक हेरिदिनु होला।
पप्पी ह्याप्पी ल
देखिराख्नु भएको छ तपाईँहरूले, यो गाना सुन्ने बित्तिकै उसको रुने कराउने सुरु हुन्छ।
ए ल ल चुप, ल चुप,
यसै समयमा अर्को गाना सुनाइ हेरौँ त राजेश।
जस्तो यो गीतमा कुनै
जस्तो हेर्नुहोस्, यो गाना अर्को गाना बज्दैछ, तर यो कुकुरले केही पनि प्रतिक्रिया दिएको छैन।
मसला पो गर्दैन क्या, चुप चुप
यस्तो छ।
गर्दैन क्या।
एक अचम्म खालको है,
ल के खाना।
गट ट्यालेन्ट, एनिमल गट ट्यालेन्ट।
एनिमल गट ट्यालेन्टै भनौँ न यो है।